Hello everyone, this is your man Mandy. Welcome back to my channel once again. यो गर्मीको सुरुवातसँगै आजको भ्लग स्टार्ट भइसक्यो। आज हामी मामा र म घुम्नलाई मानालोटा सिटी जाँदैछौँ। पहिला पहिला गइन्थ्यो तर राम्रोसँग घुम्न पाइएको थिएन। आज चाहिँ राम्रोसँग घुम्ने नि भनेर हिँड्न लाग्यो। हाम्रो साधन रेडी भइसक्यो। अस्ति नैको चाहिँ दुईजना साधनमा जान लाग्यो आधी बाटोसम्म। त्यसपछि त्यो साधनलाई त्यसलाई वहाँ राखेर त्यसपछि फेरि बसमा जाँदैछौँ हामी। Let's go, let's trip. ओहो, आज पनि घुम्न जाँदै साइकलमा डबल लोड हिँडिसक्यो हामी। यो गर्मीले यस्तो पोलेछ, म झन् तल बसेको छु नि त। म तल बस्दाखेरि यो तलको यो बिचको त्यो बाफ यस्तो हानिरहेको छ कि मलाई। आज मानालोटा सिटी उताबाट हाम्रो साथीहरू आउँदैछन्, सँगै आएको। हामी चाहिँ यता परेको थियो, अरू साथीहरू चाहिँ अन्त परिरहेको थिए। त्यही भएर आज काम पनि थिएन, अनि भेट्न जाऊँ भनेर चाहिँ हिँड्न लागेको मामा र म। साइकललाई चाहिँ आधी बाटोमा राखिन्छ हामीले लापामा, त्यहाँबाट चाहिँ बस आउँछ। त्यसपछि फेरि बसबाट हामी उता गएर बसिदिनु हुन्छ है। स्ट्रबेरीको काम टनेलहरू पुरा रित्तिसक्यो है, काम खल्लास रेस हो। यताको ट्रेक भयो, यता हाम्रो राइडर हुनुहुन्छ, यता हामी छु यता। ए बेनी बाग्लुङ, बेनी बाग्लुङ, लेखनाथ लेखनाथ। अझै सपोर्ट गर्नु होला, तपाईँहरूको सपोर्टको धेरै नै अपेक्षा गरिराखेको छु मैले। अरू के भन्ने र, अब यस्तै छ है, जहाँ जाला चाहिँ भातै खाला। ग्रिस युरोपमा आएर यो इलेक्ट्रिक साइकलमा डबल लोड हिँड्न कोही सक्छ? कोही सक्छ? ए कोही सक्छ? ए बाटो गरेर बाटोमा हिँड्ने गरेको मान्छेले के गरे यार? यो के हो? हुन पर्यो के, मुटु हुन पर्यो मुटु। हाम्रो त दुईवटा छ, त्यही भएर सकिन्छ।
अच्छा। डिप्रेसन।
साइकल चाहिँ मैले यहाँ त्यसलाई लक गरेर राखिदिइसकेँ। ए यहाँ लक गरेर राखिदिएछु है। यति भएपछि यो ओके हुन्छ। यो चाहिँ हाम्रो चिनेको, हामीले पैसाहरू पठाउने चिनेको पसल हो यो। त्यही भएर चाहिँ अलिक चिनेको विश्वासिलो मान्छे भनेर चाहिँ यहाँ राखेको। अब चाहिँ अगाडिपट्टि चाहिँ बस आउने स्टेसन छ, त्यहाँ जानु पऱ्यो। मामा त्यहाँ हुनुहुन्छ, म चाहिँ साइकल छोड्न आएको। अब त्यहाँबाट चाहिँ गाडी बस आउँछ। आज बसमा पहिलोचोटि ग्रिसमा आएर चाहिँ बसमा ट्राभल गर्नेवाला छौँ हामी। हेर्नुपर्छ मानालोटा सिटी कस्तो छ है। ठुल्ठुलो हेऱ्यो भने यार के भगेर देखाउनु पर्छ र के खोलीबाट देखाउनु पर्छ? त्यो हेर्दै गरौँ न यार, आइहाल्छ नि, देखाउँछु नि म कस्तो हुन्छ है त। दुईचोटिसम्म बस छुट्यो यार। अघि यहाँ यो के भन्छ, यो बस वेटिङमा बसेको, यता बसेको, अघि फेरि यताबाट गयो गाडी, अनि फेरि अगाडिपट्टि छ कि बस वेटिङमा भनेर अगाडिपट्टि गएको, फेरि बस यहाँ आएर रोकेर अनि फेरि छुटेर दुईवटा बस छुटेर गइसक्यो यार। गाडी चढ्न त नेपालमा ठिकै, ए दाइ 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 रोक्नुहोस् रोक्नुहोस्, पोखरा पोखरा जाने पोखरा, ल ल ल आउनुहोस् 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 आउनुहोस्, कहाँ जाने भने हेर्छ भनेर टक्क गुजार्ने बानी। यहाँ त ल रोक्नुहोस् रोक्नुहोस् भनेर पनि अब चढ्न नमिलेको, दुईचोटिसम्म गाडी छुट्यो यार। हो खतरा पड्किन्छ यहाँ, ठुल्ठुलो सुपर बाइकहरू हुन्न होइन, सानो सानो चाहिँ यस्तो टाइपको बाइकहरू चाहिँ बवाल पड्किन्छ यहाँ। त्यो खालको साउन्ड, साइलेन्सर हालेर पुरै त्यो के ठुल्ठुलो माटो मिलाएर हालेर त्यो पड्काउनु बनाउँछ यस्तो बाइक। नै थर्केला गाडी कुर्दा कुर्दा गाडी आएन, बस आउँदै आएन यार, दिमाग खराब भयो। म अब नेपालै हामी ट्याक्सी दाइलाई, मदन दाइलाई फोन हान्नु पऱ्यो। मदन दाइ तपाईँलाई सम्झेँ मैले है, फोन हान्छु, मदन दाइलाई फोन हान्नु पऱ्यो चट्टै। दाइ आउनु न दाइ, आउनु न, गाडी छुटेको दाइ यार, आउनु न, घर कुखुरा जल्ला बाहिरै छन् दाइ, प्लिज आउनु त दाइ यार, बस छुटिहाल्यो, आउनु आउनु छिटो आउनु त, घर मलाई छोडिदिनु होला, अनि त्यसपछि म रुम मिलाउँछु, बसाउला पुरा गरेर।
ल गर्नु, कुरा गर्न रुम मिलाउनु पर्छ।
आकाशबाट फेरि प्लेन हिँडिरहेको छ।
हवाईजहाज हाम्रो बाबाले ल्याइदियो भनिन्थ्यो कुनै दिन, अहिले अब कहिले लान्छ हामीलाई भन्ने जस्तो हुन्छ यार। हामी चाहिँ गाडी चढिसक्यो है, बस भर्खर एक्कासी मोबाइल हेर्दै बसेको ठ्याक्कै बस आइहाल्यो। बस दामी एसी भएको। फर्स्ट टाइम ग्रिसमा आएर चाहिँ बसमा चढेको एक्सपिरियन्स गर्न पाइयो। यस्तो छ बसको। मलाई चाहिँ जस यहाँको के ठिक लाग्यो भन्दा जस भाडा चाहिँ बस अस्टान्डले नै उठाउँदो रहेछ। उठाउँदा दुईजनाको गरेर 2 युरो, दुईजनाको 2 युरो मात्रै। मानोलोडा भनेको लगभग धेरै टाइम त लाग्दैन, बसमा लगभग आधी घन्टा लगभग समथिङ त्यस्तै लाग्छ होला होइन। तर 2 युरो ठ्याक्क दिएँ मैले, दिइसकेपछि ठ्याक्क त्यो कि ऊ दियो कि बिल दियो कि बस भाडा चढेको भनेर बिल दियो कि। त्यो भने चाहिँ परानी भयो नि त, यिनीहरूले तोके बमोजिम भन्दा बढी लिन पाउँदैन कि। हो त्यस्तो त्यो सिस्टम चाहिँ राम्रो लाग्यो। यहाँ चाहिँ टक्क मान्छे रोकिन पऱ्यो भने चाहिँ ल ल ल ल ल गुरु गुरु ल ल लेख्न छ लेख्न लेख्न भनेर ढोका हान्न पर्दैन कि, आफै ठ्याक्क झरिहाल्छ, ढोका आफै खोलिहाल्छ, आफै क्लोज हुन्छ। ठ्याक्क स्टेसनमा चाहिँ आफै ढोका खोल्ने, आफै मान्छे ठ्याक्कै आएर ए दाइ मान्छे छ क्या, दुईजना मान्छे छ यार भन्नु चाहिँ पऱ्यो। बेला आइसक्यो। यस्तो हुन्छ गाडी। 4-5 लाख त साइकलमा चढेर फुर्ती नजारा है केटा, तेरो दाइ 1 करोडको बसमा चढ्छ यहाँ। यही हो नि मामा। हामी चाहिँ मानोलोडा फर्स्ट पोइन्टमा आइसक्यो है। यस्तो छ मानोलोडा चाहिँ। आफ्नै गाउँलाई भेट्नु पाइएछ त यार आज यार। म त ख्यालै नगरेको यार। हाम्रो ठाउँको नेपालीहरूको जम्का भेट गाउँ वरिपरिकाको। ल र दाइ यार, चिन्नुभयो हाम्रो दाइलाई?
ठिक छ नि?
चिन्ने कि चिन्नेन है? म त ख्यालै नगरेको दाइ यार तपाईँले यार। को को आउनुहुन्छ? आर्मी हुनुहुन्छ कि होइन?
एकदम।
सबको एउटा यस्तो खुसी लाउँछ कि, यस्तो खुसी लाउँछ कि आफ्नो ठाउँको मान्छेलाई भेट्दाखेरि। आहा, हाम्रो छरी खोलाको दाइ हुनुहुन्छ कि यता चिन्नेले टक्क कमेन्ट हानिहाल्नु। के छ दाइ हालखबर? ठिक छ यार। काम कस्तो भइरहेछ? छैन अहिले त काम सकियो होइन। कतातिर तपाईँहरू बस्ने? यता अगाडि। हामी अस्ति नै राति आएको कि यहाँ। आजको भेटघाटमा हाम्रो गैरी गाउँको दाइसँग भेट हुन पायो, यता हाम्रो छरी खोलाको दाइसँग, यता साँझ खोला पञ्चासीको साथीसँग भेट भयो है। रमाइलो एकदम खुसी लाग्यो। म त दाइहरूसँग भेट हुन्छु भन्ने सोचेको थिएन, म त मामाले साथीहरूसँग भेट्न जान्छु भनेर आएको, ठ्याक्कै आफ्नै गाउँको मान्छेसँग भेट्न पाइयो। होइन दाइ? चर्च चाहिँ जस बवाल हुन्छ चर्च। एकछिन त्यहाँ बाहिर भित्र बसेर कुराकानी गरेर अनि फेरि माथि बाहिरतिर बेलामा यसो पार्क भएको शीतलो ठाउँमा लास्टै गर्मी। राति त आएको मानलोडा माथि क्याम्पमा बल खान जाने बेलामा त्यहाँ आइयो गाडीमा यहाँसम्म छोपेको यहाँ उयो वेटिङमा आएर बसेको बस्न त रातिमा आएको यसो पाइएन, यतातिर शीतलो रहेछ है। आजको गर्मीको साथीभाइसँगको भेटमा जुस खाएर यसो गफगाफ गर्ने कार्यक्रम हुँदैछ। दारू भन्नु पर्दैन यहाँ, यो चाहिँ जुस हो, त्यो दारू सारू होइन। विदेशमा आए पनि एसी चाहिएन क्या हामीलाई त, नेचुरल भयो हुन्छ नि दाइ, हो कि होइन भन्नु त? भेटघाट हुने भनेर कुरा भएको थियो नि त, त्यही भएर भेट भएर अनि आनन्दलाई यो मानोलोडा सिटीको पार्कमै चट्ट बसिरहेको छौँ। दाइहरू यता हुनुहुन्छ, हाम्रो छरी खोलाको दाइ, अनि यता के अरे खर्चसेको एकजना साथी अनि हाम्रो गएको दाइ अनि मामा म यतिकै बसिरहेछौँ, गफ गफ भइरहेछ, रमाइलो त कस्तो। मलाई फेरि हाम्रो छरीखोलाको दाइले भेट्दाखेरि यस्तो खुसी लाग्यो। पहिलेबाट गाउँमा देखिरहेको मान्छे है, फेस यो बिरानो ठाउँमा एक्कासी देख्दा त अरे खुसी लाग्यो मलाई। मलाई थाहा थिएन ऊ दाइसँगै भेट हुन्छ भन्ने, मलाई यतै छन् भन्ने थाहा थियो। हाम्रो दाइले उफ हेरिहाल्नु भयो ट्याक्कै लाएर थाहा थियो, तर मैले दाइसँगै भेट हुन्छ भन्ने मैले सोचेकै थिएन कि। एक्कासी आउँदाखेरि त ठ्याक्कै भेट भएको त अरे खुसी लाग्यो मलाई। ए केटाहरू
हैचा कहाँ हैचा होला गरे हैचा हाम्रो
हो नि, त्यहाँबाट ल को हो त्यस्तो? हो कि त्यति भनौँ त, हो कि भन्नु त? ओ दाइ हो कि भन्नु त?
घरमा बम्पर गाउँथ्यो नि हामी।
हो नि, के
यही हो
ल उ हेर चोलेकोले मात्र भन्छ,
हो
बङ्गार बम्बर गर्ने यो
होइन?
चोले मात्र
ठ्याक्कै भनौँ है, ठ्याक्कै भनौँ है। यहाँ कसले यहाँ हुन्न, त्यस्तो हुन्न।
ठ्याक्कै यही हो कि नाम मेरो शर्मा बुढी छ घरमा, त्यही पनि गिर्की लतारिरहेको छु अरूको भरमा हो।
ए
मालाका मालाका
नाम मेरो शर्मा, बुढी छ घरमा, त्यही पनि अरू तरुनी लिएर हिँड्नेछु अरूको भरमा भन्ने कविता आयो यहाँबाट।
एलआर फिले
एलआर फिले, फिले भनेको साथी है। गाउन ल ल गाउँ त, साँच्ची भनेको के? ल गाउन यार, यस्ता बागलुङ्गे भएर एउटा गीत गाउन सक्दैनौ तिमी यार।
तिमी कहाँको हामी कहाँको संजोगले भेट भइछ, हेर्दिनका भन्दा पनि नजर चाहिँ गइछ। लुरुरु झालैमा लुरुरु लौका किन भाउ खोजे कि हौका, यो बसाउ माया आउँदैन यो मौका।
आहा हौका ओहो, यो मौका फेरि आउँदैन, त्यही भएर गीत गाउँ भनेको मैले। यहाँदेखि भाका जान्छ कि जान्न?
जान्न होला। जा जा ल ल ल।
जान्न होला, खै।
ए 12 बजे फोन गर्छौ रातिमा, सोचे बुढी टाँसेर छातीमा,
एहे ल
ए अर्कैको नासो हो माया लाउ भने, कताकै मन कान्छ छोडी जाऊ भने।
ल दामी आएर दामी।
कता ए मेरो बुढीको बुढा छ तर ए मायाको कुरा छ माया लाउ भने, ए अर्कैको नासो हो माया लाउ भने,
ल
चार नम्बर दाब्रेहरूले हानेर डोडाल्नु भन्छ कि सुनेको छु नि।
कताकै मन कान्छ छोडी जाऊ भने।
अर्को बङ्गाली आएको।
चार नम्बर शर्माले फेरि दाब्रे हातले हानेर डोडाल्नु भन्छ कि।
रमाइलो भइरहेछ ल यति बेला।
गाउँदै होला। खलासी भाइ आएन मजा हिन्दी होइन नेपाली, गुम्ती गुम्ती मालढुङ्गा कटेसी गुम्ती गुम्ती रोज, आहा क्या राम्रो बाग्लुङ पञ्चको।
बङ्गाली गीत बजायो, बङ्गाली गीत बजायो।
फोटोसुट हुँदैछ, फोटोसुट हुँदैछ। हात तल, हात तल, थोरै हाँस्यो हाँस्यो। फोटोसुट हुँदैछ अहिले। हामी त अब भिडियो बनाउने मान्छेले के फोटो चाहियो यार, हामी त फुल भिडियोमा आइन्छ नि, फोटो नखिचेको काम। ल अब चाहिँ हाम्रो साथीभाइसँग छुट्टी बेला भयो। ल ओके, फेरि फेरि भेट हुन्छ है, यसो रमाइलो गर्नुपर्छ।
हुन्छ नि,
यसो खाता छैन, खाता खाता लाएर पूजा गर्नु।
खादा त लाउनु पाए हुन्थ्यो।
आइसक्यो बुढो, आइसक्यो बुढो माथि
तपाईँहरू गाडीमै जाने, हिँड्नु नजाने?
कहाँ यस्तो गर्मी मरिन्छ।
सँगै जाने एकछिन जाने।
हुन्छ हुन्छ, राम्रोसँग जानु।
ल भेटेर ल फेरि।
ल हुन्छ
ल ल
ल, कुरा गर्दै राखेको। हामी अब निस्किनु लाग्यो, अब टाइम पनि हुन लाग्यो। यहाँ फेरि अब टाइम चाहिँ ओभरै गइसक्यो, तर उज्यालो भएर चाहिँ छिटै भयो कि जस्तो हुन्छ, तर टाइम चाहिँ भइसक्यो 6 बज्न 6:30 हुन लागिसक्यो। ल bye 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 bye. ल ल दाइ राम्रोसँग जानु है। हामी चाहिँ घाममा टाटिने एकछिन कुवा जाऊँ। यो साइड हो फेरि यार है। ल हे ल, फेरि कालीमेरा हुनुपर्छ। ल यहाँ के भन्ने यार, यहाँ पिसाब ला।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
नेपाल बाबा यसो कतै
के बोले? ए के बोले भाइ, के बोले?
नेपाल बाबा यसो छिरम भन्नु हुन्थ्यो यार, यहाँ छिर्ने ठाउँ पनि कहीँ छैन यार। सबै गाली गरेर फाइन हान्ने डर लाग्छ, पिसाब लगाएर उडा भयो यार।
सरी है, don't mind. भर्सम्म गाडी कुरेर बसेको, अगाडिपट्टि गाडी थियो र झन् अब त्यो रोकिराखेको थियो होइन, आउला र अनि जान पर्ला भनेर भर्सम्म कुरेर बसेको त ठ्याक्कै हामी थियौँ आएर त फर्केर उतातिर जान्छ त, हामी त टुवा। म त बरु यतै बस्दिन्थेँ, मामाले फेरि उहाँ भैँसीलाई घाँस पनि हालिनु कोही छैन रे, म पुरै कुखुरा बाहिर स्याम्मै छ अरे उहाँ। अब भर्खर भर्खर बिहाको भैँसी छ अरे, हो होइन मामा? अब त्यो अब लैनो भैँसीलाई त दुहुन पऱ्यो, त्यो कुखुरा बाहिर त्यसै छैन, बाख्रालाई बिहान त्यो पैँयोको घाँस झारेर हालिदिएको, त्यो त्यसै छ अरे, खाएको छैन भनेर भन्थ्यो माथितिर काहीँले अहिले। अब टेन्सन हुनु हुन्न त यार, बिहान बिहान उठेर अब दैलो कुचो गर्नु पऱ्यो, भोलि बिहान चाँडै फेरि केटाकेटीहरूलाई फेरि स्कुल पठाउनु पऱ्यो। त्यही भएर फेरि अब होइन पो हुन्न पो जानै पर्छ अब भनेर फेरि हिँड्दै भयो। यतैबाट हो तिम्रो जाने? दिमाग कहाँ पाइ, दिमाग भयो छैन हाम्रो। दिमाग त थियो अलिकति, मैले रुममै छोडेर आएको छु कि। खाँदा खाँदै हिँड्दै गर्नु परेछ बाटोमा यार, गाडी नपाइएर। अब यी 1 घन्टा हिँड्दा पनि गाडीलाई वेटिङ गर्न सकिएन, गाडी नै पाइएन भन्नु पऱ्यो है। त्यही भएर हामी मामा र म चाहिँ हिँड्दै हिँड्दै यत्रो टाइमसम्म आयो, लाप्पा आउनु लागिसक्यो। लगभग अब 10 मिनटमा लाप्पा पुगिन्छ होला। अब लाप्पामा हाम्रो साइकल छ, त्यो साइकलबाट अब रिटर्न गइहालिन्छ। यस्तो छ है, रात पनि पर्न लागिसक्यो। अब सबैजनाले यति बेलासम्म भिडियो हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु एभ्री वान। सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला, हिट the bell आइकन पनि भिडियो हेर्दै गर्नु होला, अनि त्यसपछि हाँस्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला, अनि मेरो भिडियो हेर्दै गर्नुहोला भन्दै गुड नाइट भन्न चाहन्छु ग्रिसबाट। हाम्रो नेपालमा त अब गुड नाइट भन्दैन, अझ ओभर नाइट भइसक्यो होला। Thank you so much, see you next video, bye bye, take care, miss you, see you soon.